अहिलेसम्म 25-26 वर्ष भइसक्यो।
भनेपछि 25-26 हजारभन्दा बढी काटिसक्ने होला, काट्यो होला है।
काट्यो होला, काट्यो।
ओहो, डर लाग्दो भयो दाइ यो त। अब काट्नु हुँदैन है, बुढेसकाल लाग्यो पाप लाग्छ। नेपाली आवाज टिभी। नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक माझ उपस्थित भइसकेका छौँ। आज फेरि अर्को इन्ट्रेस्टिङ भिडियो लिएर, जो व्यक्ति धेरै पाको उमेरको भइसक्नुभयो तर पनि धेरै काम गर्नुहुन्छ, धेरै मेहनती हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्दैछु। हामीले माइला दाई भनेर अलिक चिन्दा रहेछौँ यहाँ चाहिँ। मैले पनि आजै मात्रै देखेँ माइला दाईलाई। उहाँको नाम चाहिँ के हो अब पछि थाहा पाउने हुनुहुन्छ, हेर्नु होला यो भिडियो। दाई यहाँलाई नमस्कार। दाई,
नमस्कार।
दाई यहाँको नाम के हो साँच्चीकै वास्तविक नाम?
एगेन्द्र
एगेन्द्र,
बहादुर ढकाल।
एगेन्द्र बहादुर ढकाल होइन?
हजुर,
एगेन्द्र दाई तपाईँले माइलो दाई भनेर चिन्दा रहेछ भने तपाईँ माइलो नै हो?
मैले माइलो सर हो।
ए, बिहे भयो कि नै तपाईँको?
बिहा भएको छैन।
बिहे भएको छैन। तपाईँको ठ्याक्कै जन्म घर चाहिँ कुन कुन जिल्ला रे?
मेरो झापा।
पढ्नुभयो कि नै गाउँमा?
पढ्नु त पहिले पढेको हो,
कतिसम्म पढ्नु भएको?
2-3 क्लाससम्म पढाएँ।
क्लास भन्थ्यो तपाईँको जमानामा है, अहिले क्लास भन्छन् दाइ है। कतिको दुःख पाउनुभयो?
दुःख त दुःखै गरेको छु।
तर यत्रो दुःख गर्दा पनि केटीले पट्याएनन्,
केटी पत्ता छैन, केटी बारेमा लाग्नु पनि लाग्दैन, हिँड्न पनि हिँड्दैन।
के गर्नुभयो त्यसपछि?
के गर्ने अब?
त्यो आफै थाहा पाउनुहोस् दर्शकहरूले है। त्यसो बिहे गर्नु भएको छैन? बिहा चाहिँ भएको छैन। बिहा गर्ने रहर लाग्छ कि नै?
बिहा गर्नु त मन लाग्छ, रहर लाग्छ। अब खै
के अब पट्याएनन् भनौँ भने तपाईँ केटीसँगको सङ्गत पनि भयो, के भनौँ त यसलाई दाइ? तपाईँ गर्नै चाहनुहुन्न बिहे होइन?
के भन्नु, अब त बुढेसकाल लागिसक्यो, अब के गर्नु अब नगर।
तर पनि बुढेसकाल लागे पनि तपाईँ दाइ धेरै काम गर्नुहुन्छ होइन? सामान्य कामदेखि धेरै काम गर्नुहुन्छ तपाईँ, एकदम मेहनती हुनुहुन्छ। पैसा दिनमा कति कमाउनुहुन्छ?
पैसा त कमाउँछु,
कति जति?
कहिले पायो भने 2000-2500 पनि कमाउँछु, कहिले 5-7।
भनेपछि नेपाली जो रोजगार छैन भन्दै विदेशी हुनुहुन्छ नि, विदेशमा गएर एउटा लाहुरेको उपमा दिन्छौँ हामीले, तर पनि नेपालमै छ भन्ने तपाईँले देखाउनु भएको छ है।
हजुर
2000-2500सम्म कमाउनुहुन्छ हाम्रो माइला दाइले। धेरै सानोतिनो हामीले लाज मान्ने काम पनि उहाँले गर्नुहुन्छ, लाज मान्नुहुन्न। अब माइला दाइ तपाईँसँग आज भेट भइसकेपछि तपाईँसँग कुरा गर्नुपर्छ भन्ने मैले लाग्यो होइन? कहिले यसरी बोल्नु भएको थियो?
छैन।
थिएन, जिन्दगीमा पहिलोपटक हो।
हजुर
कस्तो लागिरहेछ दाइ?
ठिक छ।
एउटा केटी तपाईँले मैले मिलाइदिएँ भने बिहा गर्नुहुन्छ? गर्नुहुन्छ? हजुर, लाज नमान्नुहोस् दाइ,
बिहा नगर्नु।
नगर्ने है। दाइले यो राँगो पनि काट्नुहुन्छ अरे होइन? कति काट्नुभयो आजसम्म?
आजसम्म थुप्रो काटिसकेँ। यो रायो काटेँ मैले अहिलेसम्म 25-26 वर्ष भइसक्यो।
भनेपछि 25-26 हजारभन्दा बढी काटिसक्ने होला, काट्यो होला है।
काट्यो होला, काट्यो।
ओहो, डर लाग्दो भयो दाइ यो त। अब काट्नु हुँदैन है, बुढेसकाल लाग्यो पाप लाग्छ।
पाप त अब खोइ, अब
मान्छेले सबैले खान्छ होइन मासु।
सबैले खान्छ,
अब यो जनावरलाई पनि हिंसा गर्नुहुन्न भन्ने खालको एउटा कुरो आयो क्या अब देशमा।
सबैले त्यो होटलहरू यताउति
के भन्नुहुन्छ होटलहरूले? अब मान्छेहरूले मासु नखाने भन्नुहुन्छ कि भन्नुहुन्न? फेरि तपाईँले चल्दैन है,
खान्छ, नत्र होटल चल्दैन। सबै अब खाजा खाने त्यही छैला सैला यताउति सबै पकाउने, मासु नै चल्छ, छेउरा खाने, दारू सारू खानुलाई
मासुले नै भन्छ। त्यसो दारू दाइ, मैले तपाईँलाई दारू पनि खानुहुन्छ
खान्छु म।
दाइ? दारू चाहिँ अलिक कम खानुहोस् है, कम खानुहोस् होइन, किनभने स्वास्थ्यको लागि अलि हानिकारक छ।
हवस् त, म योगेन्द्र ढकाल दाईलाई धेरै धेरै धन्यवाद दिन्छु र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला भन्दै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। नमस्कार।